उठ भने उठ्नु पर्ने, बस भने बस्नु पर्ने, सालेको रग रगी।
राम्रो
उठ भने उठ्नु पर्ने, बस भने बस्नु पर्ने, सालेको रग रगी। आफ्नै मर्जी की जाने, हिँड्छु तँलाई लात हाने, जिउनु छ जिन्दगी।
खल्ती मात्रै रित्या हुने, भित्रभित्रै सिद्ध्या हुने, खल्ती मात्रै रित्या हुने, भित्रभित्रै सिद्ध्या हुने, टर्चरै टर्चर, टर्चरै टर्चर।
म यो भिडियोको चाहिँ आलु जस्तो केटी, मतलब भिडियोभित्र चाहिँ अब मैले गरिरहेको छु, सो हामी दुईजना भनौँ अब के भन्ने।
यस्तो छ, पपलाई पपकै रूपमा हेरिदिनु पऱ्यो, लोकलाई लोककै रूपमा हेरिदिनु पऱ्यो। लोकगीतमा मैले यस्तो शब्दहरू मिसाएँ भने मलाई गाली गर्न पाउनु भयो। पप गीतमा त योभन्दा पनि कति कति कस्तो कस्तो शब्दहरू पचिरहेको छ नि त। मलाई हेर्न लाउरे आयो बहिनीलाई पो लाग्यो, मलाई हेर्न लाउरे आयो बहिनीलाई पो लाग्यो, आफ्नो त थुप्टाले नि ठग्नुसम्म ठग्यो साला, हेर्न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया
आलु जस्तो केटी र आलु जस्तो केटाहरूलाई धेरै धेरै स्वागत छ।
केटाहरूलाई। Thank you, नमस्ते।
सुरुमा अब आलु जस्तो दुई केटीलाई स्वागत गर्दै आफ्नो कुरा राख्न अनुरोध गर्छु, राजेश शर्मा र प्रीति आलेज्यूलाई।
हजुर
आलु जस्तो केटी गीत निकाल्नु भएछ, यो किन निकाल्नुभयो, यो टाइटल कसरी राख्नुभयो?
हजुर, टाइटल चाहिँ आलु जस्तो मात्रै थियो पहिला, पछि हाम्रो दाजुभाइले चाहिँ धाँधली गरेर केटी थपिदिनु भएछ। म भएको भए त्यहाँ केटा थपिदिन्थेँ, उहाँ चाहिँ हाम्रो अनुपस्थितिमा केटी थपिदिनु भएछ।
अब यहाँ म्युजिक भिडियोमा मोडल चुज गर्न पनि टाइटल अनुसार पनि गाह्रो थियो नि त।
हजुर हजुर
आलु जस्तो केटी टाइटल राखेको छ, अब मेन मोडलमा अलिक तपाईँलाई चाहिँ पहिला सुरुमा भनिएन टाइटल के भनेर?
हजुर हजुर।
होइन, आलु जस्तो केटा पनि छ केटी पनि छ नि त, सो लास्टमा के हुन्छ थाहा थिएन, केटा हुन्छ जस्तो लागिरहेको थियो, तर त्यही हो, मलाई पनि थाहा थिएन, आज भर्खरै थाहा भएको कि केटी छ भनेर।
केटी हुनु
तपाईँ यो भिडियोको आलु जस्तो केटी हो?
म यो भिडियोको चाहिँ आलु जस्तो केटी, मतलब भिडियोभित्र चाहिँ अब मैले गरिरहेको छु, सो हामी दुईजना भनौँ अब के भन्ने।
तपाईँ चाहिँ आलु जस्तो केटी हो?
म आलु जस्तो केटी चाहिँ होइन, तर यो भिडियोमा यो गीतमा चाहिँ मेरो तर्फबाट केटाहरू चाहिँ आलु जस्तो केटाहरू हो।
जे होस् गीतभित्र चाहिँ आलु जस्तो केटी र आलु जस्तो केटा चाहिँ हो होइन?
हजुर।
अब अर्को उतापट्टि जाने भने आलु जस्तो केटा हुनुहुन्छ अब भन्नु पऱ्यो नि त उहाँलाई, होइन?
यस्तो हो। अब त्यहाँ हजुर देखिहाल्नु भयो, फर्स्टमै आलु जस्तो केटी आइरहेको छ, उहाँ नै सरप्राइज छ। अनि के भन्नु पऱ्यो, के वास्तवमा भन्नुपर्दा अब आलु जस्तो केटा भन्दा पनि केटीहरूलाई आलु जस्तो केटी भन्नको लागि चाहिँ यो भिडियो बनाएको हो वास्तव भन्नुपर्दा चाहिँ।
ओ
खासमा गाइसकेपछि गायक पनि आलु जस्तो केटा हुनु पऱ्यो, गायिका पनि आलु जस्तो केटी हुनु पऱ्यो।
भइसक्यो।
आलु जस्तो केटा, आलु जस्तो गायक, अब के भन्ने उहाँलाई यो गीत गाइसके पछाडि? पवनजी, आलु जस्तो केटा हो तपाईँ?
हो भन्नु पऱ्यो।
आलु जस्तो अब यो गीतमा चाहिँ अब आलु जस्तो उहाँहरूले चाहिँ जुन एउटा हामीले केटीहरूलाई अब जस्तै उहाँहरूलाई दिएको छौँ नि आलु जस्तो केटी तपाईँहरूले भनेपछि उहाँहरूले पनि त्यसको रियाक्सनमा चाहिँ आलु जस्तो केटै बनाउनु भएको छ हामीलाई यो गीतमा चाहिँ।
ओके प्रीतिजी, तपाईँले चाहिँ किन अब योभन्दा अगाडि भुत्रो मायाजाल, भुत्रो मायाजालको पार्ट 2 को रूपमा लिनुभएको छ यसलाई होइन?
हजुर,
अलिक अब पछिल्लो समय यस्तै यस्तै गीतमा गएको हो कि अथवा करोड पुऱ्याउनलाई कोसिस गरे हो कि?
त्यो होइन, त्यस्तो हो भने त भुत्रो मायाजाल पनि त करोड पुग्या होइन नि त, होइन? करोडै पुग्छ भन्ने छैन, सबै गीतहरू गर्ने बित्तिकै करोड पुग्नुपर्छ भन्ने पनि छैन, पुग्छ भन्ने पनि छैन। कतिपय गीतहरू चाहिँ बकाइदा मनोरञ्जनको लागि पनि ल्याइन्छ होइन। यो चाहिँ एकदमै विशुद्ध मनोरञ्जनको लागि हो र एकदमै यङ्स्टरहरूको टार्गेट हो विशेष। भुत्रो मायाजाल आइसके पछाडि चाहिँ त्यसको पार्ट टूको रूपमा चाहिँ हाम्रो सहकार्यमा फेरि के आउने त भन्ने सोध्नु हुनेहरूको लागि हो यो गीत चाहिँ। र के नयाँ, केही रमाइलो राम्रो, अझै उहाँहरूको डान्सले, हाम्रो प्रदीप भाइको चाहिँ उसले के भन्छ अरे डाइरेक्सनले, उहाँको टिमले अझै एकदमै धमाका बनाइदिएको छ यसपालि चाहिँ।
अब यो गीतमा जस्तो पहिला पनि भुत्रो भन्ने शब्दलाई लिएर आलोचना भयो होइन, तर ठ्याक्क त्यस्तो भन्दाखेरि आलु जस्तो केटा, आलु भनेको त राम्रै हो भन्न तर गाली गर्दाखेरि अलि अलि अर्को अर्कै सुनिन्छ होइन?
हजुर हजुर। यस्तो आलु हुन त अब यस्तो हुन्छ, चोर्दै नचोरी पनि गाली खाएको सजाय पाएको मान्छेलाई चोरिसकेपछि गाली खानु पर्नु पर्छ भन्ने त्यो ठुलो कुरो लाग्दैन, ठुलो कुरो लाग्दैन। अब नर्मली कुरामा पनि गाली खाइरहेको हुन्छु, अब यत्तिको गर्दाखेरि गाली खानुलाई म ठुलो कुरो मान्दिनँ, स्वाभाविकै हो। तर आलु जस्तो भन्ने बित्तिकै नराम्रै अर्थ लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
अब चाहिँ प्रीति आलेलाई गाली पचेको हो भनेर स्वीकार
पचेको भन्दा पनि होइन, यस्तो हो, पचेको भन्दा पनि गाली खाने हो कि जस्तो दोधारे जस्तो गीतहरू गर्दाखेरि अलिअलि गाली पनि आउँछ भन्ने चाहिँ पहिले मेन्टली चाहिँ प्रिपेयर भइसकेको हुन्छ।
जस्तो पनि लिन सक्ने। यसमा चाहिँ के छ त, जस्तो कतिपय गायक अथवा कलाकारले चाहिँ कन्ट्रोभर्सीमा आइदिए हुन्थ्यो कि चल्छ भन्छ, ल्याउन खोज्छ।
त्यस्तो ठ्याक्कै त्यस्तोमा आउनुको लागि हामीले अब सिनहरू पनि त्यस्तो गरेको छैन होइन, भिडियो पनि त्यस्तो गरेको छैन। गीतको शब्दमै पनि कस्तो छ भने आलु जस्तो जता पनि मिल्ने, जता पनि डुल्ने, जता पनि घुलमिल हुने होइन, साँझ परेपछि जता नि हिँड्ने, जोसँग नि घुलमिल हुने भनेर त्यसरी अर्थ आएको छ गीतलाई। गीतलाई अर्थ लगाए अनुसार चाहिँ आलु जेमा पनि मिल्ने तरकारी भएको कारणले त्यसरी मिलाइएको छ। होइन भने बुझाइमा भर पर्छ, जसले जसरी बुझे पनि ओके।
अलिकति अब कलाकारलाई त के हुन्छ भने गीत कस्तो होला, टिम कस्तो होला भन्ने हुन्छ। अब उहाँको गीत भनिसकेपछि फेरि काम गरिसकेको मान्छेको टिम भनेपछि तपाईँलाई फरक त परेन, तर गीत एकचोटि सुनौँ भन्ने हुन्छ, विवादमा नआइदिए हुन्थ्यो नि भन्ने हुन्छ नि। अब अलिअलि विवादमा आउने टिमसँग काम गरेर डर लागेको लागेन?
होइन, सुरुमा उहाँहरूको भुत्रो मायाजाल आएको थियो नि त, सो त्यो टाइममा चाहिँ एकदम धेरै कन्ट्रोभर्सी भएको थियो। अनि अब अहिले आलुलाई नराम्रो वर्ड भनेर त लिन मिल्दैन, तर अब गाली गर्दाखेरि आलु जस्तो मान्छे भन्दाखेरि चाहिँ नराम्रो सुनिन्छ नि त। सो गीत सुन्दाखेरि चाहिँ कन्ट्रोभर्सी हुनसक्छ जस्तो लाग्थ्यो, तर त्यस्तो भिडियोमा त्यस्तो केही देखाएको पनि छैनौँ होइन। अब त्यही हो, एकअर्कालाई आलु जस्तो मान्छे त्यसरी भनेर मात्र गरेको छौँ, सो नपर्ला भन्ने कुरा। सुरुमा
भुत्रो माया जालको पार्ट 2 हो भन्ने अथवा त्यही टिम हो भन्ने थाहा पाउनु पहिला
टिम चाहिँ त्यही टिम हो भन्ने थाहा थियो, तर पार्ट 2 भन्ने थाहा थिएन।
त्यही टिम हो भन्दै गर्दाखेरि केही सोच्न बाध्य हुनुभयो कि नै भन्ने?
सोच्न त के, म त खुसी थिएँ कि अब उहाँहरूसँग काम हुँदैछ होइन, किनकि उहाँहरूको सङ एकदमै एक्स्ट्रा लाग्छ कि मलाई अरू आइरहने सङभन्दा। सो मलाई चाहिँ त्यही मात्र हो, यसमा राम्रो गर्नुपर्छ भन्ने मात्र थियो।
भुत्रो माया जालका दुईजना गायक गायिका त्यही टिम नै भन्नु, सबै टिम आउनु भएको छ। अब भुत्रो माया जाल चलेको मान्नु पऱ्यो होइन, विवाद आए पनि कन्ट्रोभर्सी आए पनि भ्युजको आधारमा सबै कुरा चल्यो नि त। यो गीत चाहिँ कतिको डर छ तपाईँलाई?
यस्तो छ, पपलाई पपकै रूपमा हेरिदिनु पऱ्यो, लोकलाई लोककै रूपमा हेरिदिनु पऱ्यो। लोकगीतमा मैले यस्तो शब्दहरू मिसाएँ भने मलाई गाली गर्न पाउनु भयो। पप गीतमा त योभन्दा पनि कति कति कस्तो कस्तो शब्दहरू पचिरहेको छ नि त। अनि त्यो उसमा चाहिँ मलाई अलिक अन्याय चाहिँ किन गर्ने होइन? मान्छेहरूले पप गीतमा, ऱ्याप गीतमा त कस्तो कस्तो शब्दहरू चाहिँ युज गरिरहेको हुन्छ। त्यसमा लोकदोहोरी गाउने गायिका हो भन्दैमा मैले पप गीतै गाउँदाखेरि पनि सानोतिनो कुराहरूलाई अलिक बढी चाहिँ कोट्याइरहेको हो कि धेरै पोक गरेको हो कि जस्तो लाग्छ मलाई।
अलिकति नहेरेका दर्शकको लागि है, हामीले हेरे पनि कतिपयले हेर्नुभएको छ, कतिपय हेर्नुभएको छ, नहेरेका लागि कतिसम्मको सिन दिनुभएको छ एकचोटि भनिदिनुहोस् न।
नर्मल नै छ त्यस्तो हुन्छ नि, पहिला नगरेको सिनहरू होइन। पहिला पनि हाम्रो प्रदीपजीले चाहिँ मलाई के भन्छ पानीबाट त्यसरी नै निकाल्नु भएको थियो होइन। सो त्यही नै होला अलिकति बोल्ड, अब यदि यो भिडियोमा लाग्छ भने चाहिँ त्यति मात्र हो, बाँकी त्यस्तो एक्स्ट्रा त केही पनि छैन। डान्स नै गरिरहेको छु।
अलिकतिलाई बिकिनी सिनमा देख्न पाउँदैनौँ नि यो फेरि
यो भिडियोमा चाहिँ देख्न पाउनुहुन्न, तर बाँकी
हाफ हाफ
हाफ बिकिनी है।
हाफ बिकिनी।
ओके, अब रञ्जनजी, तपाईँ त यो गीतको निर्माता पनि हो होइन, किन पैसा लगाउनु खोज्नुभयो?
हजुर हजुर
किनकि अहिलेको समयमा गीत सङ्गीत चल्न गाह्रो छ त्यसमाथि होइन, त्यसमा पनि अब 2-4 हजारले हुँदैन, लाखौँमा सङ्ख्यामा लाग्छ पैसा एउटा कुरा। अब पहिला तपाईँको पहिलो म्युजिक भिडियो पनि हो उहाँहरूसँगको होइन, कस्तो रिस्क चाहिँ किन लियो एउटा कुरा, यही गीतको लागि रिस्क किन लियो?
हजुर। अनि यस्तो अब एक दिन दाइ हामी खाएर बसिराखेको थियो होइन, अनि त्यो बेलामा चाहिँ अनि अब त्यही दाइले चाहिँ यसो गुनगुनाउने क्रममा चाहिँ दाइले चाहिँ यो गीत चाहिँ अहिले नयाँ बनाएको यताउता भनेर त्यो हिसाबले चाहिँ कुराकानी भएको थियो। अनि यसो सुनौँ न दाइ कस्तो छ भनेर भन्दाखेरि अब आलु जस्तो केटी चाहिँदैन हामीलाई, हो कि होइन भन्नु केटा हो होइन। अहिलेको यङ जेनेरेसनमा होइन कतिपय मान्छेहरूलाई त्यो भइ पनि रहेछ कि परि पनि रहेछ होइन, अनि त्यो हुनसक्छ मेबी होइन।
आफूलाई पऱ्यो कि।
अनि त्यो हिसाबले चाहिँ होइन त्यो मलाई अब हामी एउटै ठाउँको पनि भयो तनहुँको होइन, त्यहाँमाथि अब पहिल्यैदेखि चिनजान पनि भइरहेको। अनि अब दाइले अब दिदीले बनाएको गीतमा चाहिँ अब ल ठिकै छ नि त, म पनि अब मेरो इन्ट्रेस्ट होइन, अब एकपल्ट एउटा पोजिसन लिएर खेलेर हेरौँ भन्ने हिसाबले चाहिँ हजुरको अब म त्यसमा चाहिँ अनि अगाडि गर्नु लागेको छु, त्यो नै हो।
अब the next team त लगभग दर्शकलाई धेरैले थाहा छ काम कस्तो हुन्छ भन्ने अलरेडी थाहा भइसकेको छ होइन। प्रदीपजी तपाईँ पनि भनिदिनुहोस्, अब पहिलाको काम र यो काममा कुन राम्रो भनिदिनुहोस्, एउटा के फरक अर्को होइन, कसरी लिनुहुन्छ गीतलाई?
जुन भुत्रो मायाजाल र यसमा दुइटै काम राम्रो भएको छ। फरक चाहिँ के छ भने त्यसमा म आफै प्ले गरेको थिएँ। त्यसमा चाहिँ डिरेक्सन, कोरियोग्राफी र म आफै प्ले गरेको थिएँ भुत्रो मायाजालमा। अब यसमा चाहिँ डिरेक्सन र कोरियोग्राफीको पार्ट मात्रै मैले हेरेको छु। अरू फरकहरू भनेको चाहिँ त्यही हो, उहाँहरूलाई प्ले गराउन पाएँ मैले होइन, उहाँको फर्स्ट भिडियो हो। अब फर्स्ट भिडियो भनेपछि अलिकति लाइक नयाँ कमर्सलाई अलिकति गाह्रो पनि हुन्छ, अनि त्यो फेरि मेरो लागि पनि अलिकति डिरेक्ट गर्नु अलिकति गाह्रो नै काम थियो। सो त्यो पनि गरेँ भनेर जस्तो लाग्छ। सो फरक त्यति मात्र, अरू त खासै केही पनि
यस्तो थियो, त्यही त दुर्गेशले पहिला आलु जस्तो गायक भन्ने गाउनु भएको थियो, अनि हामीले चाहिँ आलु जस्तो मात्रै थियो पहिला, अनि पछि चाहिँ केटाकेटी पनि खुलाइदिउँ न त, फेरि आलु जस्तो मात्रै हुँदाखेरि पछाडि ड्यास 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 मात्रै राख्दाखेरि फेरि गायक नै हो कि फेरि गायिका नै हो कि उही दुर्गेशकै जस्तो हुने हो कि दुर्गेशकै जस्तो राख्नु ला हो कि भनेर बुझ्लान् भनेर पछि चाहिँ स्पष्ट रूपमा केटा र केटी भनेर राखिएको छ। र बिल्कुलै फरक चाहिँ के छ भने हाम्रो दुर्गेशले चाहिँ आलु जस्तो गायक भनेर आफूलाई चाहिँ अरूले भनेको शब्दलाई चाहिँ त्यसमा मिसाएर त्यसको जवाफ स्वरूप बनाउनु भएको थियो भने हाम्रो चाहिँ एकअर्का केटा र केटी नै त्यहाँ नै ठ्याक्कै केटा केटी नै प्रेजेन्ट भएर एकअर्काले दोषारोपण गरेर आलु जस्तो केटा आलु जस्तो केटी भन्ने जस्तो गरेर ल्याएको छौँ।
जे होस्, दुर्गेशले चाहिँ अरूले भनेका शब्द अथवा अरूले गाली गरेकालाई जवाफ दिएका हुन्, तपाईँलाई चाहिँ कसैको जवाफ दिएको होइन तपाईँले?
जवाब दिनुभयो। हामी चाहिँ आफू आफैलाई जवाब दिइरहेको छौँ, त्यहीँको त्यो कथाको केटाकेटी चाहिँ पालो पालो जवाब दिइराख्नु भएको छ।
एकचोटि यो गीत सुन्नुपर्छ कि गायक गायिका सँगै भएपछि अरूले पनि छोपिदिनु होला होइन, अनि राम्रो
उठ भने उठ्नु पर्ने, बस भने बस्नु पर्ने, सालेको रग रगे। उठ भने उठ्नु पर्ने, बस भने बस्नु पर्ने, सालेको रग रगे। आफ्नै मर्जी कि जाने, हिँड्छु तँलाई लात हाने, जिउनु छ जिन्दगी।
खल्ती मात्रै रित्या हुने, भित्रभित्रै सिद्ध्या हुने, खल्ती मात्रै रित्या हुने, भित्रभित्रै सिद्ध्या हुने, टर्चरै टर्चर, टर्चरै टर्चर, देखाउने छु पख तँलाई सिङ्गल लाइफ रक मलाई, देखाउने छु पख तँलाई सिङ्गल लाइफ रक मलाई, त बिनाको मर्छ र।
तबिनाको मर्छ।
यसैले केटा हो आलु जस्तो केटी चाहिँदैन हामीलाई, हो कि होइन भन्देऊ केटी हो,
केटा हो।
ओके।
केटी हो।
अब यहाँनिर चाहिँ के छ भने एकाका केटा र केटीमा दोष लगाइएको छ होइन, छुट्टिन खोजिएको छ बिहेमा भने अब यहाँ एकजना अविवाहित, एकजना विवाहित, सिङ्गल लाइफ रक्स भन्ने कुरा छ होइन। केटीकेटीलाई सुन्न चाहेको मैले, बिहे गरिसकेको मान्छेलाई भन्नु सिङ्गल लाइफ रक्स रहेछ कि बिहे गरेर रहेछ कि के रहेछ, यो गीतले भनेअनुसार कस्तो छ वास्तविक जीवन?
म त बिहा गरेँ, अब सिङ्गलै जस्तो रक्स नै लाइफ जिरहेको छु होइन। केही कुरामा रोकटोक छैन मेरो विवाहित जिन्दगीबाट चाहिँ मलाई असन्तुष्ट भन्ने केही पनि छैन, जस रोकटोक केहीमा पनि छैन। विवाह गरे पनि मलाई रक नै छ मेरो त लाइफ। र सबैको लाइफ फेरि मेरो जस्तो हुँदैन नि त, विवाहित लाइफ सबैको मेरो जस्तो हुँदैन। त्यही भएर सिङ्गल चाहिँ सिङ्गल नै लाइफ होला होइन र?
सिङ्गल नै होला सायद।
रञ्जन म पनि सिङ्गल, हाम्रो प्रदीप भाइ उहाँ चाहिँ के छ थाहा छैन है।
एलिसी, तपाईँलाई के लाग्छ, अहिलेसम्म सिङ्गलै हुनुहुन्छ होइन, विवाह गरौँ गरौँ भएको छ कि छैन कि?
होइन, विवाह त गर्नुपर्छ, तर अहिले यस्तो सोच्दाखेरि सिङ्गल लाइफ रक्स हुन्छ कि हुँदैन भन्दा चाहिँ मलाई सिङ्गल लाइफ नै हो जस्तो लाग्छ अलिकति। त्यही तपाईँले भन्नुभएको जस्तो, किनकि बिहे गरेको मान्छेलाई अलिकति धेरै नै के भन्छ रोकटोक हुन्छ जस्तो लाग्छ मलाई।
तर यता छैन, मान्छे अनुसार हुन्छ।
केही हदसम्म उहाँ होइन, उहाँले भन्नुभयो नि त उहाँको केसमा छैन, तर सबैलाई त्यस्तो हुँदैन नि त प्रायः जस्तोलाई।
प्रायः जसोलाई।
यो पनि अब कतिपयको जीवनमा मैले पनि खान सक्ला होइन, तपाईँहरूकोमा नखाए पनि अथवा अरूकोमा दर्शककोमा खान सक्छ है।
के हजुरलाई
मलाई मेरो पनि सिङ्गल लाइफ जस्तै छ उहाँले भने जस्तो होइन। ओके, अब यो भन्दै गर्दा एउटै टिम हो पहिलाको पनि भुत्रो मायाजालको, एकचोटि त्यो पनि सुन्नु जस्तो लाग्यो, किनकि ए यही गीतको टिम रहेछ भन्ने हुन्छ दर्शकलाई। भुत्रो मायाजाल सुनाउन एकचोटि।
फेरि एक वर्ष पछाडि फर्केको आलु
फर्केको
के
ठेकुमा मात्रै गाइदिनु, ठेकुमा मात्रै गाउँ है।
हुन्छ।
छैन अब यो सबैले पहिल्यै सुनिसकेको हो है। त्यसम्म न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल। यो चाहिँ
ओके,
मेरो भयो के अरे, अब दिदीको
मलाई हेर्न लाउरे आयो, बहिनीलाई पो लाग्यो,